सम्पूर्णमा नमस्कार। आज हामीहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 परिच्छेद 8 अन्तर्गत न्यायिक कार्य सम्बन्धी व्यवस्था दफा 46 देखि दफा 53 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन दफा 8 न्यायिक कार्य सम्बन्धी व्यवस्था सुनौँ है त। परिच्छेद 8 न्यायिक कार्य सम्बन्धी व्यवस्था। दफा 46 न्यायिक समिति। गाउँपालिका तथा नगरपालिकामा संविधानको धारा 217 बमोजिमको एक न्यायिक समिति रहनेछ। दफा 47 न्यायिक समितिको अधिकार क्षेत्र। उपदफा 1 न्यायिक समितिलाई देहायका विवादको निरूपण गर्ने अधिकार हुनेछ। खण्ड क आलीधुर, बाँध पैनी, कुलो वा पानी घाटको बाँडफाँड तथा उपयोग। खण्ड ख अर्काको बाली नोक्सान गरेको। खण्ड ग चरन घाँस दाउरा। खण्ड घ ज्याला मजुरी नदिएको। खण्ड ङ घरपालुवा पशुपन्छी हराएको वा पाएको। खण्ड च ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको। खण्ड छ नाबालक छोरा छोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खान लाउन वा शिक्षा दीक्षा नदिएको। खण्ड ज वार्षिक 25 लाख रुपैयाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा। खण्ड झ अन्य व्यक्तिको घर, जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको। खण्ड य आफ्नो घर वा बलेसीबाट अर्काको घर, जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको। खण्ड ट सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको। खण्ड ठ कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटीपौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको। खण्ड ढ सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य विवाद। उपदफा 2 न्यायिक समितिलाई देहायका विवादहरूमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार हुनेछ। खण्ड क सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले च्यापी, मिची वा घुसाई खाएको। खण्ड ख सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाएको। खण्ड ग पति पत्नी बीचको सम्बन्ध विच्छेद। खण्ड घ अङ्गभङ्ग बाहेक बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट। खण्ड ङ गाली बेइज्जती। खण्ड च लुटपिट। खण्ड छ पशुपन्छी छाडा छोडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको। खण्ड ज अरूको आवासमा अनधिकृत प्रवेश गरेको। खण्ड झ अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोग चलन गरेको। खण्ड य ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको। खण्ड ट प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद। उपदफा 3 उपदफा 2 बमोजिमको विवादको सम्बन्धमा पक्षले चाहेमा सिधै अदालतमा मुद्दा दायर गर्न बाधा परेको मानिने छैन। उपदफा 4 यस दफामा उल्लेखित विवादमा प्रचलित कानुनमा मुद्दा हेर्ने निकाय समक्ष निवेदन दिने कुनै हदम्याद तोकिएकोमा सोही म्यादभित्र र कुनै हदम्याद नतोकिएकोमा त्यस्तो कार्य भएको भए गरेको मितिले 35 दिनभित्र न्यायिक समिति समक्ष निवेदन दिनुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि निवेदन भन्नाले उजुरी वा फिरादलाई समेत जनाउँछ। दफा 48 अधिकार क्षेत्रको प्रयोग। उपदफा 1 न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समितिको संयोजक र सदस्यहरूले सामूहिक रूपमा गर्नेछन् र बहुमतको राय न्यायिक समितिको निर्णय मानिनेछ। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्यायिक समितिको संयोजक र अर्को एकजना सदस्यको उपस्थिति भएमा विवादको कारबाही र किनारा गर्न सकिनेछ। उपदफा 3 न्यायिक समितिको संयोजक बाहेक अरू दुईजना सदस्यको उपस्थिति भएमा विवादको किनारा गर्न बाहेक अरू कारबाही गर्न सकिनेछ।
उपदफा 4। कुनै कारणले संयोजकको पद रिक्त भएमा न्यायिक समितिमा रहेका अन्य दुईजना सदस्यको सर्वसम्मतिमा विवादको कारबाही र किनारा गर्न सकिनेछ। उपदफा 5। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै विवादको सम्बन्धमा न्यायिक समितिको संयोजक वा कुनै सदस्यको निजी सरोकार वा स्वार्थ गाँसिएको वा त्यस्तो संयोजक वा सदस्यको नाताभित्रका व्यक्ति विवादको पक्ष भएमा निजबाट सो विवादको कारबाही र किनारा हुन सक्ने छैन। उपदफा 6। उपदफा 5 बमोजिम कुनै संयोजक वा सदस्यले हेर्न नमिल्ने विवादको हकमा त्यस्तो संयोजक वा सदस्य बाहेकका अन्य सदस्यले विवादको कारबाही र किनारा गर्न सक्नेछन्। संयोजक र सबै सदस्यले त्यस्तो विवादको कारबाही र किनारा गर्न नमिल्ने भएमा सम्बन्धित सभाले 3 जना सदस्यलाई सो विवादको मात्र कारबाही र किनारा गर्ने गरी तोक्नुपर्नेछ। उपदफा 7। उपदफा 6 बमोजिमको विवादको कारबाही र किनारा गर्दा 3 जना सदस्य मध्येको ज्येष्ठ सदस्यले न्यायिक समितिको संयोजक भई काम गर्नेछ। दफा 49। न्याय सम्पादनको प्रक्रिया। उपदफा 1। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदन दर्ता गरी दर्ताको निसा सम्बन्धित पक्षलाई उपलब्ध गराउनु पर्नेछ। उपदफा 2। न्यायिक समितिले आफू समक्ष पेश भएको विवादको निवेदनको कारबाही र किनारा गर्दा सम्भव भएसम्म मेलमिलाप गर्न प्रोत्साहित गरी दुवै पक्षको सहमतिमा मिलापत्र गराउनु पर्नेछ। पक्षहरूबीच मिलापत्र हुन नसकेमा दफा 47 को उपदफा 1 मा उल्लेखित विवादमा न्यायिक समितिले कानुन बमोजिम विवादको कारबाही र किनारा गर्नुपर्नेछ। उपदफा 3। उपदफा 2 बमोजिम मिलापत्र गराउँदा न्यायिक समितिले आफूले सूचीकृत गरेको मेलमिलापकर्ताबाट गराउनुपर्नेछ। उपदफा 4। न्यायिक समितिले दफा 47 को उपदफा 2 मा उल्लेखित विवादमा प्रतिवादी उपस्थित भएको मितिले 3 महिनाभित्र मेलमिलापको माध्यमबाट टुङ्ग्याउनु पर्नेछ। सो अवधिभित्र मेलमिलाप हुन नसकेमा सोही बेहोरा उल्लेख गरी पक्षलाई अदालत जान सुनाई विवाद र सोसँग सम्बन्धित मिसिल, कागज र प्रमाण समेत सम्बन्धित अदालतमा पठाइदिनु पर्नेछ। उपदफा 5। उपदफा 4 बमोजिम पक्ष हाजिर हुन आएमा सम्बन्धित अदालतले प्रचलित कानुन बमोजिम सो मुद्दाको कारबाही र किनारा गर्नुपर्नेछ। उपदफा 6। न्यायिक समितिले आफू समक्ष परेको विवादमा वादीले प्रतिवादीको नाममा कुनै बैंक, कम्पनी, वित्तीय संस्था वा अन्य कुनै निकायमा रहेको खाता, निक्षेप वा प्रतिवादीले पाउने कुनै रकम यथास्थितिमा राखी कसैलाई भुक्तानी नगर्न, नगराउन वा प्रतिवादीको हक भोगको कुनै अचल सम्पत्ति कसैलाई कुनै पनि बेहोराले हक हस्तान्तरण गर्नबाट रोक्का गर्नको लागि निवेदन दिएकोमा न्यायिक समितिले प्रारम्भिक जाँचबुझबाट सो बमोजिम गर्न उपयुक्त देखेमा अवधि तोकी रोक्काको लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ र त्यसरी लेखी पठाएकोमा सो बमोजिम रोक्का गरी त्यसको जानकारी न्यायिक समितिलाई दिनुपर्नेछ। उपदफा 7। उपदफा 6 बमोजिम रोक्का भएकोमा प्रतिवादीले त्यस्तो रोक्का फुकुवा गर्नको लागि न्यायिक समिति समक्ष निवेदन दिएमा सो समितिले त्यस्तो निवेदन बमोजिम रोक्का फुकुवा गर्न मनासिब देखेमा रोक्का फुकुवाको लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछ र त्यसरी लेखी पठाएकोमा सो बमोजिम रोक्का फुकुवा गरी त्यसको जानकारी न्यायिक समितिलाई दिनुपर्नेछ। उपदफा 8। दफा 47 बमोजिम न्यायिक समितिले अधिकार क्षेत्र प्रयोग गर्दा पति पत्नी बीचको वा ज्येष्ठ नागरिकको संरक्षण सम्बन्धी विवादमा पीडित, निजको नाबालक सन्तान वा निजसँग आश्रित अन्य कुनै व्यक्तिको हितको लागि सम्बन्धित पक्षलाई देखाएको अन्तरिम संरक्षणात्मक आदेश समेत दिन सक्नेछ। खण्ड क। पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खान लाउन दिन, कुटपिट नगर्न तथा शिष्ट र सभ्य व्यवहार गर्न। खण्ड ख। पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उपचार गराउन। खण्ड ग। पीडितलाई अलग रूपमा बसोबासको प्रबन्ध गर्नुपर्ने देखिएमा सोको व्यवस्था गर्न र त्यसरी अलग बस्दा निजको भरण पोषणको लागि उचित व्यवस्था गर्न। खण्ड घ। पीडितलाई गाली गलौज गर्ने, धम्की दिने वा असभ्य व्यवहार गर्ने कार्य नगर्न, नगराउन। खण्ड ङ। पीडितको हित र सुरक्षाको लागि अन्य आवश्यक र उपयुक्त कुरा गर्न वा गराउन। उपदफा 9।
दफा 47 बमोजिमको कुनै विवाद सम्बन्धमा न्यायिक समितिमा कुनै निवेदन परेकोमा प्रचलित कानुनमा मुद्दा हेर्ने निकाय समक्ष प्रतिवादी उपस्थित हुनुपर्ने, म्याद किटिएको भए सोही म्यादभित्र र म्याद किटिएको नभएमा बाटाका म्याद बाहेक 15 दिनभित्र प्रतिवादी आफै वा आफ्नो वारेस मार्फत लिखित बेहोरासहित न्यायिक समिति समक्ष उपस्थित हुनुपर्नेछ। उपदफा 10। दफा 47 बमोजिमको विवादमा न्यायिक समितिले मेलमिलाप गराउने प्रयोजनको लागि प्रत्येक वडामा मेलमिलाप केन्द्र गठन गर्न सक्नेछ। उपदफा 11। कुनै वडामा एकभन्दा बढी मेलमिलाप केन्द्र भएमा न्यायिक समितिले विवादको पक्षहरूले रोजेको वा सो विषयमा पक्षहरूबीच सहमति नभएमा सो वडाको कुनै मेलमिलाप केन्द्रमा मेलमिलापद्वारा विवाद समाधानको लागि लेखी पठाउन सक्नेछ। उपदफा 12। न्यायिक समितिले विवादको निवेदनमा कारबाही र किनारा गर्दा निवेदनको दर्ता, त्यस्तो विवादको आवश्यक जाँचबुझ तथा कारबाही, म्याद तामेली, पक्षहरू उपस्थित गराउने तथा मिलापत्र गराउने प्रक्रिया, विवादको किनारा गर्नुपर्ने अवधि, लगत कट्टा गर्ने लगायतका विवादको निरूपण सम्बन्धी अन्य कार्यविधि स्थानीय कानुन बमोजिम हुनेछ। दफा 50। लिखित जानकारी दिनुपर्ने। न्यायिक समितिबाट विवादको अन्तिम निर्णय भएको मितिले 35 दिनभित्र सम्बन्धित पक्षलाई सो निर्णयको प्रमाणित प्रतिलिपि उपलब्ध गराउनु पर्नेछ। दफा 51। पुनरावेदन गर्न सक्ने। न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ। दफा 52। मिलापत्र वा निर्णय कार्यान्वयन गर्ने। उपदफा 1। कार्यपालिकाले न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णयको तत्काल कार्यान्वयन गर्नु गराउनु पर्नेछ। उपदफा 2। न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णय कार्यान्वयन सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। दफा 53। अभिलेख राख्नुपर्ने। उपदफा 1। गाउँपालिका वा नगरपालिकाले न्यायिक समितिबाट मिलापत्र वा निर्णय भएका विवादसँग सम्बन्धित लिखत मिलापत्र वा निर्णयको अभिलेख व्यवस्थित र सुरक्षित रूपमा राख्नुपर्नेछ। उपदफा 2। न्यायिक समितिले आफूले गरेको कामको वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्नेछ। हस्त साथीहरू, आज हामीहरूले स्थानीय सरकार सञ्चालन ऐन परिच्छेद 8 न्यायिक कार्य सम्बन्धी व्यवस्था दफा 46 देखि 53 सम्म सुन्यौँ। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।